विकासको नेपाली बाटो, सुशासन र रोजगारी, समाजवादको तयारी शीर्षकको नेपाली कम्युनिस्ट पार्टी संयुक्तको नेपाल कम्युनिस्ट पार्टीको घोषणापत्रमा आर्थिक परनिर्भरताको अन्त्य, उद्यमशील राष्ट्र निर्माण र संविधानमा उल्लेखित समाजवाद उन्मुख अर्थतन्त्रको कार्यान्वयनलाई मुख्य एजेन्डा बनाइएको छ। पार्टीले मुलुक दीर्घकालीन आर्थिक पराधीनता, राजनीतिक अस्थिरता र नेतृत्वको गैरजिम्मेवारीका कारण संकटग्रस्त अवस्थामा पुगेको दावी गरेको छ। घोषणापत्रमा नेपालले विगतका विभिन्न राजनीतिक व्यवस्थामा आफ्नै विकास मोडेल निर्माण गर्न नसकेको उल्लेख छ। राणाकालदेखि बहुदलीय व्यवस्थासम्म विदेशी सहायता र उदारवादी बजार नीतिमा निर्भर रहँदा उत्पादन क्षेत्र कमजोर बनेको र उपभोगमुखी अर्थतन्त्र हावी भएको विश्लेषण गरिएको छ। उद्यमशील राष्ट्रिय निर्माणलाई पार्टीले पहिलो शर्त मानेको छ। कृषिमा आश्रित हरेक परिवारमा महिनामा न्यूनतम 40 देखि 45 हजार रुपैयाँ कमाउन सक्ने गरी ग्रामीण कृषिको विकास गर्ने, कृषिमा संरक्षणको नीति बनाएर 5 वर्षमा कृषि उत्पादनमा आत्मनिर्भर बन्ने पार्टीको लक्ष्य छ। वन, पर्यटन, खानी र जलस्रोतमा आधारित उद्योगलाई संरक्षण र प्रवर्धन गर्दै श्रम सघन उद्योगलाई प्रोत्साहन गर्ने र साना तथा मझौला उद्यम विस्तार गर्ने पार्टीको घोषणापत्रमा उल्लेख छ। भूमिहीन किसान, असंगठित क्षेत्रका श्रमिक, वैदेशिक रोजगारीमा गएका कामदार र परम्परागत पेसाबाट विस्थापित समुदायलाई उत्पादनमुखी उद्यममा समेट्ने नीति लिइने जनाइएको छ। पूर्वाधार, पर्यटन, शिक्षा, स्वास्थ्य, प्रशासन, कानून, राजनीतिक लगायत सबै क्षेत्रलाई 10 वर्षमा नेपाललाई उद्यमी राष्ट्र बनाउने गरी पुनर्गठन गर्ने पनि घोषणापत्रमा उल्लेख गरिएको छ। यसबाट नयाँ उद्योगी उद्यमी तयार भएर बेरोजगारी र गरिबी उन्मूलन हुने जनाइएको छ। घोषणापत्रमा संविधानले प्रत्याभूत गरेका मौलिक हकको प्रभावकारी कार्यान्वयन नहुँदा राज्य र नागरिकबीच अविश्वास बढेको उल्लेख छ। राज्यले रोजगारी, शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षाको प्रत्याभूति दिन नसक्दा राजनीतिक तथा नैतिक वैधता कमजोर भएको दावी गरिएको छ। संसदीय व्यवस्थाको घरेलुकरण गर्न नसक्दा निर्वाचित प्रतिनिधि र जनताबीच दूरी बढेको भन्दै निर्वाचनलाई व्यक्ति केन्द्रित नभई नीति केन्द्रित बनाउनुपर्ने प्रस्ताव गरिएको छ। घोषणापत्रमा वैदेशिक रोजगारीमा गएका श्रमिकको अधिकार, न्यूनतम पारिश्रमिक, बीमा र सुरक्षित कार्य परिस्थितिका लागि कूटनीतिक पहल गर्ने प्रतिबद्धता व्यक्त गरिएको छ। गैर आवासीय नेपालीलाई संविधानले दिएको अधिकार कार्यान्वयन तथा भूपू गोर्खा सैनिकका समान पेन्सन माग सम्बोधन गर्न पहल गरिने उल्लेख छ। घोषणापत्र सार्वजनिक गर्दै कार्यवाहक अध्यक्ष घनश्याम भुसालले रासोपा, कंग्रेस र एमाले कार्यक्रमगत रूपमा उस्तै भएको टिप्पणी गरे। रासोपा, कंग्रेस, एमाले र नेपाली कम्युनिस्ट पार्टी लगायतका राजनीतिक दलहरूको नीतिगत रूपमा हिँड्ने बाटो एउटै रहेको उनको भनाइ छ। यी राजनीतिक शक्तिहरूबीच नाम, नारा र शैलीमा फरक देखिए पनि नीतिगत रूपमा एउटै बाटोमा हिँडिरहेको उनको आरोप छ। उनीहरूबीच जनतालाई ढाँट्ने कुरामा मात्रै प्रतिस्पर्धा भइरहेको उनले दावी गरे।
भयङ्कर ठुलो जनयुद्ध लडेर आएको कमरेड प्रचण्डको घोषणापत्र र अहिले नयाँ नौजवानहरूको पार्टी भनेर चाहिँ रास्वपाको चाहिँ जुन करार पत्र आएको छ, करिब 150 खर्ब रुपियाँको चाहिँ 5 वर्षमा चाहिँ ऊ बनाउने भनेर आएको छ। यसमा ढाँट्ने मात्रा पनि उस्तै छ, बाटो पनि उस्तै छ। यही बाटो एउटै हो हिँड्ने।
नेपाल कम्युनिस्ट पार्टी संयुक्तका अध्यक्ष चन्द्रदेव जोशीले मुलुकको कम्युनिस्ट आन्दोलन गम्भीर संकटमा परेको भन्दै यसको आमूल पुनर्गठन अनिवार्य रहेको बताए। वर्तमान राजनीतिक दलहरू केवल सत्ता र भागबण्डामा लिप्त भएको आरोप लगाउँदै इमान्दार र घुस नखानेहरूको नयाँ राजनीतिक शक्ति निर्माणको घोषणा गरे।
आज पनि त्यही अवस्था छ। भाषणहरू ठुल्ठुला छन्, कोही नयाँ भनेर तपाईँको घन्टी हल्लाउँदै हेर्ला, कोही मेरो गढ हो र म यो हुँ भनेर तपाईँको उसमा गरिराखेका होला, कुनै हामी परिवर्तन भयौँ भनेर भनिरहेछन् भाषणमा। तर त्यसको जाँच कसरी गर्ने त भन्दाखेरि कुनै पनि तपाईँको यो विगतका हाम्रा कमजोरीहरू यो भएका हुन्। मोर्चागत गठनमा भागबण्डाको राजनीति चलायौँ, त्यसले हाम्रो यहाँ सरकार 5 वर्ष नचलेको कारण ऊ नभएर होइन, सत्तामा गइसकेपछि भागबन्डा नमिलेर सरकारहरू भाँचिएका, टुटेका।
अध्यक्ष जोशीले विश्वव्यापी रूपमा घोषणापत्र जारी गर्ने प्रचलन भए पनि नेपालमा सत्तामा पुगेका दलहरूले आफ्ना प्रतिबद्धता र व्यवहारबीच कुनै तालमेल नराखेको टिप्पणी गरे।